सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म स्याउमा काटछाँट गर्दैछु। यहाँनिर हाम्रो एउटा स्याउको बोट छ हाम्रो फार्ममा चाहिँ हैन, अनि यसमा चाहिँ काटछाँट गर्नुपर्ने छ, त्यही भएर आज चाहिँ म काटछाँट गर्दैछु। तपाईहरुले पनि स्याउ लगाउनु भएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला भन्दै लागौँ काटछाँटतिर। चाहिँ म हाम्रो एउटा स्याउको बोट छ, यसमा चाहिँ काटछाँट गर्दैछु। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ काटछाँट के हो त, अनि काटछाँट चाहिँ किन गर्नुपर्छ त भन्दा, काटछाँट भनेको चाहिँ जस्तो यो बोटमा चाहिँ स्याउ भयो, अरू अरू नास्पातीहरूको बोटहरू भयो, जसलाई चाहिँ सेप दिनको लागि चाहिँ प्राय काटछाँट गरिन्छ। र त्यसपछि यहाँनिर भएको खप्टिएका हाँगाहरू, त्यसपछि अनावश्यक हाँगाहरू र सुकेका हाँगाहरू चाहिँ काटेर फालिन्छ, जसलाई चाहिँ काटछाँट भनिन्छ हैन। काटछाँट चाहिँ प्रायःजसो सबै फलफुलहरूमा गरिन्छ, विशेष गरी चाहिँ स्याउहरूमा एकदमै इम्पोर्टेन्ट हुन्छ काटछाँट चाहिँ। अनि काटछाँट गर्दा चाहिँ कसरी गरिन्छ त भन्दा, जस्तै यहाँनिर स्याउको यो हाँगा छ, यसलाई चाहिँ टक्क पारेर यसरी चट्ट काटिदिने हैन, अनि यसरी टुप्पोलाई फालिदिने, अनि यसलाई पनि यसरी चट्टले यसरी चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ यसरी। अनि सुकेका हाँगाहरू छ भने हैन, अनि खप्टिएका हाँगाहरू छ भने पनि काटछाँट गर्नुपर्ने हुन्छ हैन। अनि यसरी चट्ट लाएर यसरी टक्कसँगले गरिदिने हैन। अनि प्रायःजसो यो चाहिँ धेरै अग्लो नजाओस्, आफूले जस्तो सेप बनाउन मन लाग्छ त्यस्तै सेपमा चाहिँ आकार दिने हो काटछाँट गर्दा चाहिँ। अनि काटछाँट चाहिँ प्रायःजसो पुस 15बाट गर्न थालिन्छ र फागुन 15सम्म चाहिँ काटछाँट गरिन्छ हैन। पालुवा नआइन्जेलसम्म चाहिँ काटछाँट गर्न मिल्छ, त्यहाँदेखि चाहिँ काटछाँट गर्न मिल्दैन। जस्तो फागुन 15सम्म चाहिँ हामीले गर्न सकिने भयो, त्यहाँदेखि उता चाहिँ काटछाँट गर्न मिल्दैन। र काटछाँट चाहिँ किन गरिन्छ त भन्दा, स्याउ नास्पातीहरूको बोट चाहिँ एकदमै अग्लो जाने भएकोले चाहिँ काटछाँट गर्ने गरिन्छ है त। गर्नुपर्छ। यसरी चाहिँ चट्ट लाएर सिकेचारले चट्टसँगले काटछाँट गर्ने हो हैन। अनि सुकेका हाँगाहरू छन् भने फालिदिने हैन। चट लाएर यो अलिकति सानो छ, नजिकतिर छ हैन। अनि यसरी चट चट काटिदिनुपर्छ हैन। यो सानो छ, यसले थेक्दैन होला हामीलाई हैन। यहीबाट तारेर गरिदिउँ यसरी चट्टले। स्याउको बोट चाहिँ एकदमै सेप हुने गरी आफूले सेप दिएर काटछाँट गर्नुपर्ने हुन्छ है त। स्याउ मात्रै होइन, नास्पाती, किवी अनि आरुहरूमा चाहिँ काटछाँट चाहिँ गरिन्छ है त। यसरी यो चाहिँ हाम्रो फुल्न थालेको बोट हो हैन। अनि एक बोट छ, यो चाहिँ हामीले जोगाएर राखेको थियो हैन। अनि मलखादहरू दिएर यत्तिको भएको छ हैन, फुल्न थालेको छ। अब चाहिँ यो यसपालिदेखि चाहिँ फल्छ कि भन्ने हो हैन। यो सायद गोल्डन डिलिसियस जातको स्याउ होला। मैले फुलेको देखेको थिएँ पोहोर साल हैन, एउटा दुइटा फुलेको थियो तर फल चाहिँ लागेन। यसपालिदेखि चाहिँ फल्छ कि भन्ने हो, त्यही भएर काटछाँट गरिराखौँ।
भन्ने हो होइन। चट्ट लाएर यसरी गर्ने हो काटछाँट चाहिँ। तर भाँचिन्छ होला। यो भाँचिन्छ जस्तो लाग्यो, भाँची त हो। यो भाँच्यो, यसरी नुहाउँदा आउँछ, आउँछ कि क्या हो। यसरी भाँचिनु भएन है, भाँचिनु। चट्टसँगले यसरी काटछाँट गर्ने हो। यो चाहिँ अग्लो भइसकेको छ होइन। यो यसरी काटछाँट गरेपछि चाहिँ ठिक्क हुन्छ, साइज पनि यस्तो गोलो पारेको हुन्छ क्या। काटछाँट गरेपछि चाहिँ यस्तो छ। यसरी चाहिँ काटछाँट गर्नुपर्ने हुन्छ। काटछाँट गर्दा जहिले पनि खप्टिएका हाँगाहरू काटेर फाल्नु पर्यो, सुकेका, अनि त्यसपछि काम नलाग्ने खालका हाँगाहरू चाहिँ काटेर फाल्नुपर्छ। त्यसपछि पानी हाँगा भन्छ होइन, चोर हाँगा, त्यसलाई चाहिँ त्यसमा चाहिँ फल लाग्दैन, त्यस्तो खालको हाँगाहरू फाल्नुपर्ने हुन्छ। यसरी चाहिँ काटछाँट गर्न सकिन्छ होइन। स्याउहरूमा मात्रै नभएर अरू फलफुलहरूमा पनि काटछाँट गर्न सकिन्छ है त। यसरी काटछाँट गर्नुपर्छ। तपाईँहरूले पनि स्याउ लगाउनु भएको छ भने यसरी काटछाँट गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।